जो मान्छेहरूसँग मेरो दाइ बसेको थियो उनीहरू चाहिँ निर्दोष हो। एउटा इन्भेस्टिगेसन हामीले दोषीलाई निर्दोषलाई सजाय दिनुपर्छ भनेर कहिले पनि भनेको छैन। एउटा इन्भेस्टिगेसन र भिक्टिमलाई, एउटा पीडित परिवारलाई चित्त बुझ्दो एन्सर दिनुपर्छ भनेर हामीले पुलिस प्रशासन माग भने कि हामीलाई एउटा चित्त बुझ्दो आधार दिनु पर्यो। उनीहरू निर्दोष हुन् भने पनि चित्त बुझ्दो आधार दिन पर्यो हामीलाई, एउटा मन सान्त्वना, एउटा त्यो आमाको आँसु अहिलेसम्म थामिएको छैन, एउटा आँसु पुस्ने र मम्मीलाई मनको सान्त्वना, ओके यस्तो भएर मेरो छोरा मरेको रहेछ भन्ने त्यो चित्त बुझ्दो एन्सर पाउनु पर्यो हामीले। त्यसको आधारमा पनि हामीले अलिकति अगाडि बढ्न सकिरहेछौँ यो केसको लागि, नत्र त पुलिस प्रशासनले त यत्तिकै हामीलाई डिसमिस पार्ने नै खोज्नु भएको छ कि। मेरो दाइको अब अलमोस्ट 1.5 वर्ष भइसकेको थियो मैले दाइलाई भेट्न नपाएको, भाइटिकामा टिका नलाएको त 3 वर्षै भइसकेको थियो है। जो मान्छेहरूसँग मेरो दाइ बसेको थियो उनीहरू चाहिँ निर्दोष हो। एउटा इन्भेस्टिगेसन हामीले दोषीलाई निर्दोषलाई सजाय दिनुपर्छ भनेर कहिले पनि भनेको छैन। एउटा इन्भेस्टिगेसन र भिक्टिमलाई, एउटा पीडित परिवारलाई चित्त बुझ्दो एन्सर दिनुपर्छ भनेर हामीले पुलिस प्रशासनलाई।
मैले हजुरको कुरा ठ्याक्कै काटेँ होइन, तपाईँको दाइको जुन निधन हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म अमेरिकामा थिएँ। म त्यसको 2 घन्टा अगाडि मात्र म मेरो मम्मीसँग भिडियो कलमा कुरा गरेको थिएँ है। त्यसको 2-3 घन्टापछि रातिको अराउन्ड 12-1 बजेतिर मलाई,
त्यो घटना घटेकोले गर्दाखेरि नै तपाईँ नेपाल आउनुभएको?
हजुर त्यही घटना।
जुन तपाईँको दाइ चाहिँ त्यो दिन चाहिँ को कोसँग बस्नुभएको रहेछ थाहा पाउनुभयो?
हजुर नाम मैले एक्ज्याक्टली बिर्सेँ, एकजना राजेश रण पहेली भन्ने हुनुहुन्छ, पप्पु भनेर चिन्दो रहेछ उसलाई चाहिँ त्यहाँनिर ओभरअल त्यहाँको लोकल मान्छेहरूले।
हजुर,
अर्को दिपेश भन्ने हुँदो रहेछ, अर्को रिकेश अनि अर्को मेहरमान दर्शी भन्ने हुँदो रहेछ। उनीहरूले चाहिँ बसेर खाएको पनि रहेछ एउटा।
के खानु भएको थियो त्यो दिन? के पार्टी सार्टी थियो केटाहरूको?
अब हामी फ्यामिलीले देखेको छैन के खाएको थियो भनेर, एउटा भट्टी जस्तो साधारण छाप्रोमा बसेर
होइन, जुन त्यहाँनिर मुचुल्का उठाउँदाखेरि प्रहरी पुग्दाखेरि त त्यो त देखिन्छ नि त, फोटोहरू खिचिन्छ नि त होइन? त्यतिखेर त प्रहरीले तपाईँहरूलाई यस्तो यस्तो ठाउँमा घटना यसरी घटेको रहेछ, यस्तो चिजहरू हामीले फेला पारेका छौँ भनेर त भन्नुहुन्छ नि, भन्नु भएन?
छैन, केही पनि छैन। प्रहरी प्रशासनबाट यस्तो कुरा केही पनि छैन। मुचुल्का तयार पारिएको छ भन्नुभयो, तर प्रहरी प्रशासनले हामीलाई एउटा चित्त बुझ्दो दबाब केही पनि दिनुभएको छैन।
भनिसकेपछि त्यो दिन बेलुका जुन ठाउँमा उहाँ बस्नु भएको थियो भनिसकेपछि केही कुरा त्यहाँ बसेर खाएको भनिसकेपछि त पक्कै पनि उहाँको साथीहरू नै हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर,
तपाईँ अमेरिका बस्नु भएको चाहिँ कति भयो?
म युएस बसेको 2.5 इयर्स भयो है।
त्यो साथीहरूसँग पहिलादेखि नै भेटघाट भएको, चिनजान भएको तपाईँलाई थाहा थियो कि थिएन? तपाईँले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
म चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ। पहिला मेरो दाइको उनीहरू साथीहरू हो भनेर मलाई थाहा पनि थिएन। मेरो दाइ पहिला चाहिँ काठमाडौँमै बस्थ्यो होइन, पछि मम्मीहरूसँगै बस्थ्यो। कसरी साथी भयो तिनीहरू, कस्तो खालके मान्छे हो मलाई केही पनि थाहा छैन। पछि म यहाँ आएर उनीहरूको ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ they don't have any good backgrounds. उनीहरूको त्यो यस्तै केसहरूमा संलग्न भएको मान्छेहरू, पहिला पनि जेल परेर निस्केको मान्छेहरू, त्यस्तोहरू छ उनीहरूको ब्याकग्राउन्ड। हामीले यस्तो कुरा पुलिस प्रशासनसँग गर्दाखेरि पनि एउटा राम्रो इन्भेस्टिगेसन गर्नुहोस् भन्दा पहिला गलत गरेको मान्छेले अहिले गलत गर्न सक्छ भन्ने छैन, उनीहरू निर्दोष हो भनेर हामीलाई डाइरेक्ट नै यसरी नै बोल्नुहुन्छ पुलिस प्रशासन, उर्लाबारीको उद्धव पोखरेल इन्सपेक्टर।
भनिसकेपछि जुन तपाईँको दाइको साथीहरू भनिसकेपछि त्यहाँ आउजाउ हुँदाखेरि तपाईँको आमा बुवाले त पक्कै पनि देख्नु भएको थियो होला, चिन्नु भएको थियो होला।
एकजना दिपेश भन्ने मान्छे चाहिँ हाम्रो घरमा चाहिँ गाडी छ, बस छ, टुर्स एन्ड ट्राभल अफिस पनि छ, आफ्नै गाडी छ। त्यो गाडीमा काम गर्नको लागि एकचोटि आउनु भएको रहेछ त्यो दिपेश भन्ने मान्छे। त्यो मान्छेलाई चाहिँ एकचोटि घरमा देख्दा मम्मीहरूले पनि दाइलाई कराउनु भयो अरे एकचोटि चाहिँ। यस्तो मान्छे हेर्दै अब अलिकति खाएर आएको जस्तो हुन्छ नि मान्छेको, अब यो मान्छे नर्मल छ कि एबनर्मल छ, अलिकति केही खाएर पो आएको छ कि भनेर त झट्टै हेर्दा त थाहा पाइन्छ नि त।
हजुर,
त्यस्तो देखेर छोरा कस्तो खालको मान्छे हो, यस्तो मान्छेहरूलाई घरमा ल्याउनु हुँदैन भनेर मम्मीहरूले चाहिँ सम्झाउनु चाहिँ भएको थियो अरे। अनि यो गाडीमा काम गर्ने मान्छे हो भनेर दादाले भनेको चाहिँ थियो अरे त्यतिखेर।
पहिला तपाईँले अघि भर्खरै एउटा कुरा भन्नुभयो कि म त्यही कुरामा जोडिन चाहन्छु। पहिलादेखि तपाईँले जस्तो मानौँ उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ उहाँहरू अपराधमा संलग्न पहिलादेखि होइन, कस्तो खालको अपराध के थाहा पाउनुभयो?
हजुर हजुर हजुर, मैले सुन्नमा थाहा पाएको चाहिँ यस्तै मान्छे मारेकै केस छ उनीहरूको, मान्छे मारेर जेल परेर छुटेको हो कि जेलबाट भागेर निस्केको हो, त्यस्तो छ।
यो अब यस्तो घटनाहरू घटाइसकेपछि हिजोको दिनमा उहाँहरूले होइन यस्तो जुन अपराध गर्नुहुने रहेछ त्यो त पक्कै पनि तपाईँको दाइलाई थाहा थियो होला।
हजुर
त्यस्तो मान्छे थाहा हुँदा हुँदै चाहिँ किन सङ्गत गर्नुभयो होला?
हजुर,
कि तपाईँको दाइ पनि त्यस्तै अपराधमै फस्नु भएको थियो कि के लाग्छ?
केही पनि छैन मेरो दाइको आजसम्म। त्यो मान्छेसँग उसले संलग्न गरेको हो भन्ने पनि छैन। उसलाई त्यो मान्छेसँग बस्ने अरू साथीहरू बसेर खाने मेबी उनीहरूको थ्रुबाट त्यो मान्छेलाई चिनेको हुनसक्छ होइन। अब त्यो मान्छेहरूको केही नराम्रो कुरा उसले मेरो दाइले थाहा पाएर म भनिदिन्छु भनेको थियो कि होइन, केही फ्ल्यास आउट गरिदिन्छु भनेको थियो कि त्यसको अब यस्तो गर्छ भनेर उनीहरूले प्लानबद्ध रूपमा मान्छे मार्ने मान्छेहरूलाई त मान्छेलाई एउटा आफू भोलि गएर निर्दोष देखिनको लागि कसरी मार्नुपर्छ भन्ने उनीहरूलाई सबै प्लान हुन्छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ। त्यो तरिकाबाट प्लानबद्ध रूपमा मारिएको हुनसक्छ। एज पोस्टमार्टमको रिपोर्ट र भिसेराको रिपोर्टबाट पनि त्यही देखिएको छ। हामीलाई रिपोर्ट हेर्न सुरुमा पुलिस प्रशासनले दिनुभएको थिएन। रिपोर्ट के आयो भन्दाखेरि पनि फर्स्टमा भन्नुपर्दा त रिपोर्ट आउने 12 दिन लगाउनु भयो, जबकि पोस्टमार्टमको रिपोर्ट 24 घन्टामा निस्किन्छ। अहिलेको यो नयाँ टेक्नोलोजी अनुसार 3जना डक्टर मिलेर गरिएको हुन्छ। पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन, आएको छैन, डक्टर छैन हस्पिटलमा भनिदिने। लास हस्पिटलमा पुगेको छ भने डक्टर नभई 12 दिनसम्म लासलाई राख्ने कुरा त हुँदैन नि त। पुलिस प्रशासनबाट यसरी झुल्लाइएको छ हामीलाई के। अनि रिपोर्टमा पछि देखिएको रहेछ ब्लड जमेको रहेछ मुटुमा, अनि सास थुनेर मारेको या सास अड्केर मरेको भन्ने रहेछ रिपोर्टमा। हामीलाई त सुरुमा पुलिस प्रशासनले केही पनि नै भएको छैन, नर्मल कज अफ डेथको रिजनै छैन भनेर भन्नुभएको थियो कि। पछि हामीले डक्टर लिएरै गयौँ पुलिस प्रशासनको ठाउँमा, चिरफार गर्ने डक्टरै लिएर गएको थियौँ। अनि उनीहरूले हेर्दाखेरि चाहिँ यो सास रोकिएर मरेको, सास अड्केर मरेको, यो मारेको पनि हुनसक्छ। भायोलेन्स भन्ने वर्ड छ, भायोलेन्स भन्ने बित्तिकै त्यहाँ मारेको हुन सक्ने भनेको छ।
त्यस दिन अब घटना घटिसकेपछि चाहिँ पुलिस प्रशासनलाई खबर कसले गर्यो?
आफै पुगेको पुलिस प्रशासन घटनास्थलमा आफै पुगेको अरे, बाइक चोरीको केस हेर्दै पुगेको अरे। अब at the same time police कसरी पुग्यो थाहा छैन। तपाईँहरू आफै यत्तिकै त्यो ठाउँमा मान्छे मरेकै ठाउँमा अनि त्यही संलग्न मेरो दाइसँग जो जो मान्छे बसेको छ तिनीहरूलाई पक्र्न गएको अरे बाइक चोरीको केसमा। उनीहरूको एन्सर त्यस्तो छ।
भनिसकेपछि त्यतिखेर घटना घटिसकेपछि पनि पुलिस प्रशासन आफै पुग्नुभयो र त्यहाँनिर जुन साथीहरू हुनुहुन्थ्यो तपाईँको दाईसँग उहाँहरूलाई त्यही भेट्नुभयो, फेला पार्नुभयो।
उनीहरूले चाहिँ बाइक चोरेर गएको अरे, अनि त्यस्तो बाइक चोरीको केसमा समातेर लगेको उनीहरूलाई। त्यहाँ मान्छे मरेको छ, एम्बुलेन्स आएको छ, मान्छेलाई उचालेर हालेको छ, त्यो केही पनि मतलब छैन। उनीहरूको इम्पोर्टेन्ट चाहिँ त्यहाँ बाइक चोरेर उनीहरूलाई समात्नु भयो। त्यहाँ एउटा लास छ साइडमा, त्यो लासलाई पनि नजरअन्दाज गर्नुभयो क्या उहाँहरूले। रेस्पोन्सिबिलिटी पहिला फर्स्ट प्रायोरिटी त त्यहाँ एउटा मान्छेको डेथ भएको छ, यो मान्छेको आफन्तलाई बोलाउनुपर्छ। डेथ बडी पुलिस पुग्दा पुग्दै पनि प्यारेन्ट्सलाई जानकारी नदिकन उठाउनै मिल्दैन। यो नेपालको कुनै पनि कानुनमा छैन कि मरेको लास उठाउनलाई प्यारेन्ट्सहरूलाई उसको चिनेको मान्छे आफन्तलाई नबोलाइकन पाउँछ भन्ने। यसरी डेथ बडी उठाएर हस्पिटलमा लगेर छोडिदियो कि
भनिसकेपछि सब उठाउँदाखेरि तपाईँहरूलाई कसैलाई थाहा छैन, जानकारी नै छैन।
कसैलाई केही पनि छैन। पुलिस पनि पुगेको छ डेथ भएको ठाउँमा, इन्फर्म छैन, हस्पिटलमा लगेर छोडिदिएको छ। थर्ड पर्सनले मेरो ड्याडीको नम्बरमा फोन गरेर कसैले खोलामा मारेर फालिदिएको छ भने, कसैले हस्पिटलमा छ भने, कुन हस्पिटल केही पनि थाहा छैन। मेरो मम्मी पागल जस्तो भएर त्यहाँ भयो जति सबै हस्पिटल चार्दै चार्दै जाँदाखेरि गोदावरी हस्पिटलमा भेट्टाउनु भएको दाइको लास।
तपाईँलाई चाहिँ के लाग्छ, जुन त्यही अब तपाईँको दाईहरूसँगै जो व्यक्तिहरू बस्नु भएको थियो उनीहरूले नै हत्या गरेको हो अथवा आफै के भएको, के लाग्छ तपाईँलाई चाहिँ?
It's a plan murder. म त यो ओभरअल सबै हेर्नु पर्दा म एउटा मैले जति पढेको छु, जति मलाई मान्छेहरूले यतिसम्म गर्नुपर्छ भन्ने थाहा छ होइन। प्यारेन्ट्सलाई नभन्नु, मान्छे मरेको ठाउँमा पुलिस पुग्दा धरी पुलिसले धरी गार्जेनलाई इन्फर्म नगरिदिनु, लासलाई उठाएर हस्पिटलमा लगेर छोडिदिनु भनेको it's a plan murder.
भनिसकेपछि चाहिँ यसमा त अब नेपाल प्रहरीहरू पनि त्यो अपराधीसँगै मिलोमतो भएको जस्तो देखिँदैन तपाईँलाई?
म नेपाल प्रहरी भनेर सबै पुलिसलाई एकजनाले गद्दार गर्यो भन्दैमा म सबैलाई नराम्रो भन्न चाहिँ सक्दिनँ होइन। तर उर्लाबारी पुलिस
जुन त्यहाँका प्रशासनलाई चाहिँ तपाईँ
प्रशासन त्यहाँको पुलिसहरू पनि एउटा प्रमुखले जे आदेश दिन्छ त्यो प्रमुखको आदेश पालना गर्नुपर्छ। त्यहाँको प्रहरी प्रमुख उद्धव पोखरेलज्यूको लापरवाही देखिन्छ यहाँनिर,
उहाँले नै लापरवाही गर्नुभएको र यसमा त मिलोमतो जस्तो पनि देखियो नि, होइन?
100% मिले मतो जस्तो देखिन्छ।
अहिले सब कहाँ छ तपाईँको दाइको?
दाह संस्कार गरिसक्यौँ सब
अनि के भन्नुभएको छ पुलिस प्रशासनबाट न्याय पाउने नपाउने, त्यो व्यक्तिहरू जुन तपाईँको दाईसँग भेट्नु भएको उनीहरूलाई कारागारमै राखिरहेछन् कि छोडिदिइसके कि के छ?
छैन। हामीलाई खबर नगरिकन सुरुमा त्यो मान्छेहरूलाई पुलिसले यस्तो तरिकाबाट गेम खेल्या।